म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रममा यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरू कहाँ पुगेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्नुभयो भने मेरो उत्साहलाई थप ऊर्जा मिल्नेछ। प्लिज यो सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल भदौ 6 गते परेको छ, अर्थात् सन् 2021 8 महिना 22 तारिक परेको छ। राक्षस नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायने, सूर्योदय बिहान 5:38 र सूर्यास्त बेलुकी 6:33 हुनेछ। चान्द्रमाण अनुसार श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि परेको छ। 28 घडी 57 पला उपर परेवा तिथि परेको छ। धनिष्ठा नक्षत्र 37 घटी 8 पला उपर शतभिषा, शोभन योग 16 घडी 29 पला उपर अधिकण्ड योग, भद्राकरण 0 घडी 16 पला उपर बब र बालवकरण परेको छ। आज हिन्दूहरूको महान पर्व जनै पूर्णिमा परेको छ। पवित्र तीर्थस्थलहरूमा गई विधिपूर्वक मन्त्रीको जनै लगाउने आज परम्परा रहेको छ। र आज बिहान 8:37 सम्म चन्द्रमा मकरमा उपर कुम्भमा जानेछन्। मकरका चन्द्रमा दक्षिण उपर पश्चिम रहनेछ। 8:37 सम्म जन्मिने जातक मकर राशिका र उपर कुम्भ राशिका हुनेछन्। आज मकरमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सबैका लागि आज चन्द्रमाको फल राम्रो छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँ जुनसुकै ठाउँमा काम गर्दै हुनुहुन्छ भने उक्त ठाउँमा प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ लिनुहुनेछ भने दिउँसो पनि तपाईँको पक्षमा चन्द्रमा सबल छ। सोचे आँटेका कुराहरू पुरा नै हुनेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौँ गोचर परेको छ। यसले पनि लाभै भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी, धर्मकर्ममा सहयोग पक्षलाई सामाजिक र धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने, दिनदुखीको सेवा गर्न पाइनेछ भने सोचे आँटेका कुराहरू तपाईँका पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ लिनुहुनेछ। र वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि बिहान 8:37 सम्मको समय त्यति राम्रो छैन, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि 8:37 पछिको समय राम्रो छ। त्योभन्दा अगाडि सकभर कुनै काम सुरु नगर्नुहोला। पछि तपाईँले सुरु गरेका सबै क्रियाकलापमा लाभ पुग्नेछ। र मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर परेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि धार्मिक र सामाजिक एवं आर्थिक क्रियाकलापमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। धार्मिक क्रियाकलापमा पनि आज तपाईँको सहभागिता हुन सक्छ। र कुनै काम गर्नु छ भने 8:37 अगाडि आरम्भ गर्नुहोला। त्यसपछि तपाईँको चन्द्रमाको गोचर खराब हुने हुनाले दिउँसो गरिएका क्रियाकलापहरूमा त्यति सोचे अनुसारको प्रगति नहुन सक्छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि भोलि चन्द्रमाको गोचर ठिक छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। कम्पिटिसनमा सफल हुनेछ। शत्रुहरू धेरै सलबल आउनेछन् तर ती सबै निस्तेज हुनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै वर्गका लागि शिक्षा र सामाजिक क्षेत्रमा प्रगति र उन्नतिको अनुभव हुनेछ। सन्तानमा सन्तुष्टि मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ लिन सकिनेछ। र कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रबल आदमी, नोकरीमा सहभागी सबै पक्षहरूका लागि बिहान 8:37 पछिको समय शुभ छ। तपाईँले 8:37 पछि काम सञ्चालन गर्नुभयो भने सफलतातर्फ उन्मुख हुनेछ। त्यहाँभन्दा अगाडि काम सकभर सञ्चालन नगर्नुहोस्। धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुन पाइने, नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सकिनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा सहभागी, शिक्षक, बुद्धिजीवी, भद्रवाला आदमी सबैका लागि बिहान 8:37 अगाडि नै कामको शुभारम्भ गर्नुहोला। त्यसले फलिफाप पूर्ण फल दिनेछ। दिउँसो तपाईँको चन्द्रमा चौथो भावमा जाने हुनाले त्यसले कष्ट दिन सक्छ र बिहानै सुरु गरिएका काममा तपाईँको उन्नति र प्रगतिको सम्भावना छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा सहभागी, भद्रबल आदमी सबैका लागि वाणी भावमा बसेको चन्द्रमाले बोलीको प्रखरता हुनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी भएर प्रगति र उन्नति लिन सकिनेछ। बन्धुबान्धव, परिवार र इष्टमित्रबाट सहयोग राम्रो मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सकिनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा यसले फल सकारात्मक दिनेछ। अन्नलाभ बन्द छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। त मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि 8:37 सम्मको समय ठिक छैन। वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि त मालामाल छ, तर स्वदेशमा बस्ने व्यक्तिहरूका लागि यो समयमा सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्। तर 8:37 पछि तपाईँको सो राशिमा नै चन्द्रमा पुगेकाले किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि उन्नति र प्रगतिको आभास महसुस हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि 8:37 सम्मको समय फलदायी छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी, शिक्षकमा भद्रबल आदमी सबैका लागि यसले राम्रो फल दिनेछ। यदि 8:37 पछि तपाईँले कुनै काम सुरु गर्नुभयो भने त्यसमा सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्। त्यसैले तपाईँको कामको शुभारम्भ बिहानैबाट गर्दा राम्रो हुन्छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस् त मेरो आजको प्रस्तुति यहीँ बन्द गर्छु। नमस्कार।